तिमीहरूको हिम्मत र दम छ भने अहिले दुई तिहाई छ तपाईँहरूको, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, म लड्छु ल तपाईँहरूसँग। शेरबहादुरजीसँग लड्ने हो कि केपी ओलीसँग लड्ने हो? म लड्छु ल। बाजी भयो त्यही झापाबाटै लड्छु सुरु। बाजी नै राख्ने भनेको छु मैले आज संसदमा। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। बिचराहरू काटकुट्ट पैसा खर्च गरेर एउटा निर्वाचन केन्द्रमा केन्द्रित बनेर पार्टीका कार्यकर्ता बनाएर एउटा सांसद जित्ने, त्यो सांसद जितेर आएर फेरि यहाँ सांसदले भोट हाल्ने आफै प्रधानमन्त्री बन्ने। यदि प्रधानमन्त्री बन्ने भयो त नेपालका 3 करोड जनताले भोट हाल्न पाउनु पर्यो नि त आफ्नो देशको प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीमा लागि चुन्या हो। जसरी मलाई जुम्लाबाटका जनताले सांसद चुनाए, त्यसै गरी केपी शर्मा ओलीलाई झापाका जनताले सांसद मात्र बनाएको। यो भनिरहँदा के भन्लान्, संविधानमा लेखेको छ त। यो संविधान कुरान हो, गीता हो, यो बाइबल हो, यो त्रिपट हो। यसलाई त परिवर्तन गर्न सकिन्छ नि सजिलै। दुई तिहाई छ, अहिले परिवर्तन गर भनेर आज मैले संसदमा भनेको छु, अघि प्रस्तावै राखेको छु। तपाईँहरूको दुई तिहाई पुग्छ,